दया दाईको कुरा जोडेँ मैले, किनभने दया दाई तपाईँको फिल्ममा पनि हुनुहुन्छ मैजारोमा होइन, कबड्डी 3 मा त लगभग तपाईँले प्यारलल रोल पनि गर्नुभयो, तर कुनै बेलामा यो नाच्न नजान्ने दया हाङ राई गीतमा खेलिसक्यो, म त नाच्न जान्ने मान्छे भन्ने आएको थियो तपाईँलाई?
हजुर हजुर हजुर।
किनभने मैले सुनेको थिएँ यो कुरा।
मलाई भन्दा नि अब अरू अरूले भन्यो होला, तर मलाई त त्यस्तो होइन। यस्तो हुन्छ, मैले बोल्ने भन्दा नि अरूले मलाई अगाडि राखेर बोलाइदियो होला, अथवा मेरो यार तिमी यस्तो अघि भने जस्तै यस्तो डान्स गर्ने अनि तिमी यार उता गयो भन्नु, त्यो एउटा त्यो चाहिँ मलाई चाहिँ लाग्दैन है।
उहाँ ऊ नाचिसक्यो। किनकि मैले पनि सुनेको कुरा हो यो।
तर त्यो चाहिँ मलाई अब दाईको स्टाइल हो होइन, स्टाइलले खाने हो नि त। राजेश
दया दाईलाई फेरि आफैले नाचेको आफैलाई हेर्न मन पर्दैन नि,
पर्दैन, उहाँ के अरे रिप्ले पनि हेर्नुहुन्न सुटमा, त्यो सुट भइरहेको बेला मोनिटरमा रिप्ले पनि हेर्नुहुन्न, त्यो एन्ट्री सेन्ट्री हेर्नुभयो भने त्यो हेर्नुहुन्न।
हेर्नुहुन्न।
म उहाँको स्टाइलकै दिवाना हो म। उहाँले गरेको, उहाँले उभियो पुग्छ नि त कतिजना मान्छेले। अमिताभ बच्चन या राजेश खन्नाले त डान्स गर्ने होइन नि, उभिने मात्रै हो क्या। उभिएर जुन एउटा अदा दिन्छ त्यो अदाले नै अब यहाँ गोविन्द जति उफ्रे पनि केही नहुने, अमिताभ बच्चन बडे मिया आइसक्यो भने जस्तो। दया दाईको दया दाईकै छ त्यो। मलाई चाहिँ लागेन, तर अब मान्छेहरूले कता कता विभिन्नतिर कुरा गर्नुभयो, म चाहिँ त्यसमा छैन।
उहाँको करियर पनि मजाकै छ, दया दाईको गजबको छ।
उहाँ यस्तो हो,
उहाँलाई फिल्म फ्लप भए पनि हिट भए पनि खासै फरक पर्दैन कहिले पनि।
अहिले पछिल्लो समयमा चाहिँ मैले अथवा म जस्तै अन्य धेरै कलाकारहरू जो चाहिँ मौलिक सिनेमाहरू बन्दै गर्दाखेरि मौलिक सिनेमा बन्न नै दाईहरूले गर्दा, नवीन सुब्बा, दयाहाङ दाईहरू, रामबाबु दाईहरूको ठुलो नै then छ होइन।
हो हो, कबड्डी जारीदेखि लिएर।
हो, उपेन्द्र सुब्बा दाई हुनुभयो,
हजुर।
उहाँहरूले गर्दाखेरि पनि हाम्रो दानापानी चलिरहेको छ भन्दाखेरि हुन्छ। र अझ राम्रो भाषा, सभ्य भाषा भन्दा उहाँहरूले गर्दाखेरि अहिले हाम्रो मौलिक कथाहरू जुर्मुराएर अगाडि आएको छ। हामीले गर्वसाथ त्यो चाहिँ भन्नै पर्छ, नत्र भए पहिला हाम्रो फिल्म चाहिँ एकदमै बलिउडको नजदिक भएर एउटा टाइम त कस्तो आइसकेको थियो भने सिनेमाको पोस्टरहरू पनि लगभग लगभग ठ्याक्कै फिल्म मात्रै होइन, पोस्टरै पनि उहाँबाट बनेर अथवा गरेर आइन्थ्यो।
हो, त्यस्तै हुन्थ्यो। उस्तै।
तर अब अहिले एउटा एटलिस्ट हाम्रो मौलिक, हाम्रो माटोको सुगन्ध भएको सिनेमाहरू चाहिँ दया दाई लगायत हाम्रो रामबाबु दाई, उपेन सुब्बा, नवीन सुब्बा दाईहरूले गर्दाखेरि यो एउटा राम्रो, धेरै नै राम्रो बनेको छ। र जस्तै यो चाहिँ तपाईँले भन्नुभएको बक्स अफिसको कुरा चाहिँ के पनि भयो भने, जस्तै दया दाईलाई फरक पर्दैन नि बक्स अफिसले होइन, किन फरक पर्दैन भने दया दाईले भन्न खोजेको अथवा दया दाईले काम गरेको सिनेमाहरू कतिवटा चाहिँ बक्स अफिसमै नगए पनि जहाँ जानुपर्ने हो त्यहाँ चाहिँ जान्छ।
पर्दैन।
सबभन्दा पहिला तपाईँले बनाउँदै गरेको चिज कसको लागि बनाएको भन्ने त क्लियर हुनु पऱ्यो नि, यहाँ परेको परेन भन्नु त हो, त्यो चाहिँ दाईको क्लियर छ क्या।
टार्गेट अडियन्स। त्यहाँसम्म पुग्यो भने सक्यो।
त्यहाँ पुगेपछि सकियो नि त, त्यसले जीवन्तता पायो क्या। त्यस कारणले गर्दाखेरि यहाँ धेरैजना फेरि धेरै बोल्यो भन्ला लिउँ।
माग्ने दाई भनौँ न, हाम्रो केदार प्रसाद घिमिरे, उहाँसँग त अब अहिले पनि सहकार्य छ तपाईँको, तर उहाँ त छक्का पन्जासम्म लामै समय सहकार्य गर्नुभयो, तपाईँ अटाउनु भएन है त्यो टिममा?
हजुर होइन, मलाई भन्नु पनि भएको थियो, तर त्यति बेला म अलिकति व्यस्त, तिनमा म दुई तिनवटा सिनेमा गरेँ मैले, दुई तिनवटामा गरेँ मैले, रेगुलर गरेँ।
टिममा चाहिँ हुनुहुन्थ्यो तपाईँ? तर रेगुलर हुनु भएन।
म अलिकति व्यस्त भएँ अनि होइन, बोलाउनु त सबै सिनेमामा उहाँहरूले मलाई माया गरेर बोलाउनु भयो, तर मैले मेरो समयले गर्दाखेरि त्यति बेला म अलिक विदेशतिर, हजुरले अघि भनिहाल्नुभयो विदेशतिर, अनि सिनेमा म एकदम कम नै गर्थेँ।
बोलाउनु भएन, आफै जानु भएन?
मलाई एक्ज्याक्ट थाहा भएन कि सिनेमाले मलाई कति बेला खोज्दै थियो भन्ने, म राइट गाइडलाइनमा भइनछु। अनि त्यसले गर्दा स्टेज गरौँ सिनेमा पछि भन्नेमा झन्डै झन्डै सिनेमा छुटिसकेछ। त्यो रियालिटी त हामीले मान्नै पऱ्यो नि त। फेरि अहिले पछिल्लो समयमा फेरि फर्केर आएर सिनेमामै छु, सिनेमा गरिरहेको छु।
दाईसँग राम्रै छ, दिपक दाईहरूसँग।
धेरै धेरै राम्रो छ उहाँहरू त, अब मैले नराम्रो गर्न सक्ने स्थितिमै छुइनँ।
फिल्मको कुरा गरौँ, फिल्म त तपाईँले कमेडी नै बनाउनुहुन्छ भन्ने अलिकति ड्रामातिर जानुभयो तपाईँ मैजारो।
मलाई मैजारो मलाई भन्न मन लागेको कथा चाहिँ कस्तो भने म अलिक फिल्मी नै छु, फिल्म चाहिँ फिल्मी नै हुनुपर्छ, मिठो मिठो कथा भन्नुपर्छ होला भनेर। ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
होइन, निट एन्ड क्लिन, त्यो त्यस्तो गडाङगुडुङ
सरर बगेको छ, भिजुअल राम्रो देखिएको छ।
हजुर हजुर, thank you. अनि कमेडी पनि अलिअलि छ, तर यसको मेन जग चाहिँ
उनको स्वेटरको प्रभाव पनि छ अलिअलि, किन फिल त्यस्तै आउँछ, ठाउँ त्यही भएर पनि हो कि कलाकार उही फेरि
अपूर्वको ठाउँ कलाकार उही पनि हुनुभयो है, त्यस्तो पनि अलिअलि कता कता यहाँ धेरै होइन होइन, मन परेको चिज आयो, राम्रै चिज आयो, अनि thank you पनि भन्छु।
अलिअलि फिल पनि आउँछ। तर त्यो नराम्रो चिज होइन नि, किन मन परेको चिज हो नि त उनको स्वेटर त।
अब यस्तो छ, कोहीले कबड्डी जस्तो भए पनि भन्दै हुनुहुन्छ, अनि कोही फेरि जारी जस्तो भए पनि भन्दै हुनुहुन्छ, तपाईँले उनको स्वेटर जस्तो भन्नुभयो, अनि आफूलाई आफ्नो सन्तान चाहिँ फलानु राजाको छोरा जस्तो देख्यो भन्दा त खुसी नै लाग्छ नि त।
ए हो, उनको स्वेटर।
कस्तो लाग्यो जोडाइ चाहिँ ठिक होइन त। अब मलाई त राम्रो लाग्छ, तर सिनेमा बिल्कुल फरक छ त्यस्तो।
ती तिनटै फिल्म फेरि मन परेका फिल्म, राम्रो लागेका फिल्म हुन् नि त फेरि।
ओ हो हो, बिल्कुल हो। अनि हामी त्यही समाजमा हो, अनि मैले त्यही पात्रहरू हुन्, त्यसले गर्दाखेरि उस्ता उस्तै लाग्नु अथवा कता कतै हो कि जस्तो छुनु भनेको त उहाँहरूले जति नाम लियो ती सबै मन छुने सिनेमाहरू हुन्। अनि मैले बनाउने प्रयास गरेको पनि एउटा मन छुने मनदेखिको सिनेमा नै हो। त्यसले गर्दाखेरि त्यस्तो लागेको होला, तर सिनेमा अलिकति फरक नै छ।
उनको स्वेटर अलिकति अप्रत्याशित नै चलेको हो या चल्छ भन्ने लागेको थियो तपाईँलाई?
मलाई त चल्छ भन्ने लागेको थियो, त्यो मनदेखिको सिनेमा थियो, त्यसको म्युजिक पनि
भोगाईहरू समेटेर बनेको सिनेमा।
कस्तो हुँदो रहेछ भने जति सिनेमालाई तपाईँले मनदेखि बनाउनुहुन्छ नि, कमर्सियल पार्टो के हुन्छ त्यो सेकेन्डरी भयो, तर फर्स्ट चाहिँ जतिले हेर्छन् मनमा चाहिँ लाग्छ क्या। अनि सिनेमा मनमा लागेपछि त तपाईँलाई त्यसले त एकदमै एकदमै एकदमै।
मलाई पनि असाध्यै मन परेको फिल्म थियो त्यो है।